दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली, गृहमन्त्री रमेश लेखकको भ्रष्टाचार काण्ड लगायतकै कारणले देशमा यति बेला निकै ठुलो उथलपुथल मचिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू बैठकमा बसेका छन्, यता नेकपा एमालेका नेताहरू पनि बैठकमा बसेका छन्। के ओली र रमेश लेखकको राजीनामा आउँदैछ त्यसबारे विशेष रिपोर्ट छ। बोली चिप्लिएकै आधारमा शेरबहादुर देउवा लगायतले राजीनामा दिएका थिए। रवि लामिछानेको यता बन्दे प्रत्यक्षीकरण निवेदनबारे सर्वोच्चको आदेशमा त्रुटि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। भोलि बिहान माओवादी पदाधिकारीको बैठक पनि बस्ने भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफमा भ्रष्टाचार प्रमाणित भए राजनीति छोड्ने होइन, जेल जाने हो भन्दै दर्शक महानुभावहरू काङ्ग्रेसलाई जवाब फट्काएको छ। गृहमन्त्रीको राजीनामा बारे नेकपा एमाले आलो पालो आरोपले मात्रै सबै कुरा निर्धारण गर्दैन भन्दै बचाउ गरेको छ। आखिर कसरी त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमाले गृहमन्त्री रमेश लेखकको प्रतिरक्षामा उभिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकको विवादमा फँसेका बेला काङ्ग्रेस एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। बालुवाटारमा के के कुराकानी भयो त यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यता चैत्र 15 गतेको घटनामा 61 जना विरुद्ध मुद्दा दायर भएको छ। दुर्गा प्रसाई, रविन्द्र मिश्रा लगायतको कुन पेलिए त यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के सुट्छन् त? दर्शक महानुभावहरू, सर्वोच्च अदालतले किन संशोधन गर्यो त रवि लामिछानेको मुद्दाको आदेश, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको यति बेला राजीनामा देशभरिका जनताहरूले मागिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, बैठक गृहमन्त्री रमेश लेखकको विवादमा फँसिरहेका बेला काङ्ग्रेस नेकपा एमालेका शीर्ष नेताहरूको बैठक बसिरहेको छ। यसैबीच गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणको विवादमा फँसिरहेका बेला प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो गठबन्धन भ्रष्टाचारी, तस्कर, बिचौलिया र अपराधीहरूलाई बचाउनै जन्मिएको भनेर पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने लगायत देशमा देखिएका घटनाक्रम र दर्शक महानुभावहरू सबैले विपक्षीहरूले सबैले आरोप लगाउने गरेका छन्। यसै बीचमा छलफलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री समेत रहेका उपाध्यक्ष विष्णु पौडेल, कृषि मन्त्री समेत रहेका रामनाथ अधिकारी र काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जुना देउवा पनि सहभागी रहेका छन्। अब भ्रष्टाचारको यत्रो आरोप लागेका गृहमन्त्री रमेश लेखकलाई यो सरकारले बचाउला या के गर्ला? बिचौलियालाई बचाइराखेको भनेर आरोप खेपिरहेको यो सरकारले निर्दोष रहेका रवि लामिछानेलाई फसाएको भनेर पनि बताउने कतिपयले गरेका छन्। बैठकमा समसामयिक विषयवस्तु र सरकारको काम कारबाहीका विषयमा छलफल भइरहेको जनाइएको छ। एमाले सचिवालय बैठक गरेपछि प्रधानमन्त्री ओलीले काङ्ग्रेससँगको छलफलमा बसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले गृहमन्त्री रमेश लेखकको बचाउ गर्दै आएको छ। नेकपा एमाले गृहमन्त्री रमेश लेखकको प्रतिरक्षामा उत्रिएको छ। पछिल्लो समय सत्ता केपी शर्मा ओलीको जाने भयो भनेर अब नेकपा एमाले बचाउ गरेको हो त भन्ने प्रतिप्रश्न पनि जनताहरूले सामाजिक सञ्जालमा गरेका छन्। सरकारको नेतृत्व गरिरहेको एमाले गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाको संलग्नताबारे लागेको आरोपको प्रतिरक्षामा उत्रिएको छ। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले आइतबार एक कार्यक्रममा कर्मचारीका बीच आरोप लाग्दैमा मन्त्रीले राजीनामा दिनु नपर्ने दावी गरेका थिए। आइतबार एमालेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका महासचिव शङ्कर पोखरेलले आरोपको मात्रै विषयले सबै कुरा निर्धारण गर्दैन भन्दै प्रतिरक्षामा उत्रिएर शनिबार गृहमन्त्री रमेश लेखकले पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा मन्त्रीले राजीनामा दिने पद्धति सुरु गर्न खोजेको हो भनेर प्रतिप्रश्न गरेका थिए। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनबारे सर्वोच्च अदालतको आदेशमा त्रुटि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्च अदालतको आदेश प्रक्रियागत रूपमा त्रुटि रहेको निष्कर्ष निकालेको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्च अदालतको आदेशलाई कानुनी रूपमा स्वीकार गर्ने भन्दै प्रक्रियागत रूपमा भने त्रुटि रहेको निष्कर्ष निकालेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सर्वोच्च अदालतको आदेशमा त्रुटि र कमजोरी भेटिएको भन्दै उनले यस विषयमा सार्वजनिक रूपमा बहस गर्ने उल्लेख गरेका छन्। यद्यपि अदालतको आदेशप्रति आफूहरूको सम्मान नै रहेको र त्यसलाई कानुनी रूपमा मान्न तयार रहेको बताए। त्यस्तै बैठकले हालै अध्यागमन विभागमा भएको भ्रष्टाचारले वर्तमान सत्ता गठबन्धनको औचित्य पुष्टि हुँदै गएको ठहर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले अरू दलका नेताहरूलाई प्रमाणित नगरेरै थुनामा राख्ने तर पुरानो दललाई थुनामा राख्न प्रमाणित हुनुपर्ने अवस्था देखिएको जिकिर गरेका छन्। उनले देशमा सुशासनका लागि आन्दोलनमै जानुपर्ने अवस्थाका बारेमा पनि बैठकमा छलफल भएको जानकारी दिएका छन्। झाले आगामी सांसद बैठकमा रासपा विभिन्न विषयमा सशक्त रूपमा प्रस्तुत हुने बताएका छन्। मंगलबार बस्ने सांसद बैठक सामान्य नहुने पनि उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता भने भोलि बिहान नेकपा माओवादी केन्द्रको बैठक पनि बस्ने भएको छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। सो पार्टीले सोमबार बिहान 8 बजे अध्यक्ष प्रचण्ड निवास कुमालटारमा बस्ने गरी पदाधिकारीको बैठक बोलाएको हो। बैठकमा पछिल्लो विकसित राजनीतिक बजेट अभियानको समीक्षा, अन्तर्राष्ट्रिय परिस्थिति लगायतको विषयमा छलफल हुने सो पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। साथै भिजिट भिसामा गृह मन्त्रालयको तथा प्रशासनको नेतृत्व समेत मुछिएकाले संसदमा कडा रूपमा प्रस्तुत हुने पौडेलले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँलाई आरोप लागे पुग्ने, पुरानालाई प्रमाणित हुनुपर्ने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिँदा पदबाट राजीनामा नदिएको विषयमा आपत्ति जनाएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय समिति बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले राज्यले दोहोरो मापदण्ड बनाउन नहुने बताएका छन्। कसैलाई अभियुक्त बनाएकै आधारमा थुनामा हालिएको छ, तर कसैलाई आरोप लागेपछि प्रमाणित भई मात्र राजीनामा दिनुपर्ने कि नयाँ पार्टीलाई आरोप लागे पुग्ने, पुराना पार्टीलाई प्रमाणित हुनुपर्ने हो, उनले प्रश्न गरेका छन्। त्यस्तै उनले आगामी प्रतिनिधि सभा बैठकमा यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी कडा रूपमा प्रस्तुत हुने बताएका छन्। म तपाईलाई रासपाले के गर्छ भनेर अहिले नै भन्न चाहन्न, तर यति भन्न चाहन्छु पर्सिको बैठक सामान्य हुने छैन। झाले भने सहकारी ठगी प्रकरणको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको आरोप उक्त पार्टीको छ। यसै विषयलाई जोडेर भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा भएको त्रुटि सच्याएको छ। रवि लामिछानेकै मुद्दामा किन हुन्छ त त्रुटि प्रश्न उठेको छ। शुक्रबार न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिएको थियो, तर उक्त आदेशको शीर्षकमा फैसला शब्दको प्रयोग भएको थियो। त्यहाँ आदेश उल्लेख गर्नुपर्ने भएपछि सर्वोच्च अदालतले आइतबार पेशी राखेको थियो। आइतबार सुवेदी र ढकालको इजलासले आदेश कायम गरेको हो। अदालतबाट जेठ 9 गतेमा भएको आदेशको शिरखण्डनको चौथो हरफमा आदेश हुनुपर्नेमा टाइप गर्दा भुलवश फैसला हुन गएकाले न्याय प्रशासन ऐन 2073 दफा 18(3) बमोजिम संशोधन गरी पाऊँ भनी प्रतिवेदन प्राप्त भएको देखिन्छ। सर्वोच्चको आदेशमा भनिएको छ। इजलास अधिकृत आफूले त्रुटि सच्चाइ पाऊँ भन्दै प्रतिवेदन पेश गरेका थिए। उक्त माग बमोजिम आइतबार सर्वोच्च अदालतले आदेश दिँदै भनेको छ, यसमा सम्बन्धित मिसिल हेर्दा उक्त आदेशको शीर्खण्डको चौथो हरफमा आदेश उल्लेख हुनुपर्नेमा फैसला लेखिन गएको देखिँदा प्रतिवेदन माग बमोजिम टाइपिङमा हुन गएको उल्लेखित त्रुटि न्याय प्रशासन ऐन 2073 को दफा 18(3) बमोजिम सच्चाई फैसलालाई आदेश कायम गरिएको छ। प्रस्तुत आदेशलाई उक्त आदेशको विभिन्न अङ्ग मानी मिसिल सामेल गर्नु भनेर बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कति बेला सुतिरहेको अवस्थामा पोखरा लगिन्छ र दर्शक महानुभावहरू, रवि लामिछानेमाथि विभिन्न कानुनी रूपमा नभई गैर कानुनी रूपमा आरोप लागेका छन् र दर्शक महानुभावहरू, रवि लामिछानेको सुरक्षाबारे पनि चिन्तित रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि दर्शक महानुभावहरू आवाज उठाउँदै विभिन्न खाले टीका टिप्पणी गर्ने गरेका छन्। तर पछिल्लो समय रवि लामिछानेको मुद्दाको आदेश त्रुटि नै भएपछि सच्याइएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारका प्रवक्ताले गृहमन्त्री रमेश लेखकको बचाउ गरेका छन्। सरकारका प्रवक्ताले कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र भन्दै प्रतिप्रश्न गरेका छन्। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले एउटा कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने प्रश्न गरेका छन्। सचिवालयको बैठकमा भाग लिन एमाले केन्द्रीय कार्यालय पुगेका सञ्चार मन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङलाई पत्रकारहरूले प्रश्न सोधेका थिए। अध्यागमनमा जे खालको अनियमितता भयो भनेर छानबिन भएको छ, छानबिन हुन दिनुहोस् उनले भने एउटा तीर्थ भट्टराई पक्राउ पर्छन्, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै नेताहरूले उनको राजीनामा माग्दा यता नेकपा एमालेका प्रवक्ता तथा नेकपा एमालेका नेता तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नै के राजीनामा दिनुपर्छ भनेर प्रश्न गरेका छन्। दर्शकबिन, यता भने भिजिट भिसा असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको बचाउमा काङ्ग्रेस संस्था पनि इतर पक्ष छ भने इज्जत भने इतर पक्षले धानिरहेको छ।